रङ्गिन टाइल हालेर न्यु रोडलाई यतिखेर भ्यू रोड बनाएको छ काठमाडौँ महानगरपालिकाको टिमले। दर्शकबिन,
अहिले धेरै कम्फर्टेबल। म त आजै छक्क परेँ, यति धेरै चाँडै बनेछ। अस्तिसम्म त खनी मात्रै राखेको थियो।
भनेपछि काम गर्दै गर फलको आश नगर भन्थ्यो, अब 84मा प्रधानमन्त्री बनाएर उपहार दिन लायक क्या हो जनताले बालेनलाई?
हो त, दिने हो।
हामी सबै जनताको आशावादी उहाँ नै हुन्छ। उहाँको कारणले गर्दा अझ मेयर साहब जस्ता अझ अरू अरू मोटिभेट भएर निस्क्यौँ।
नेपाल चाहिँ कस्तो होस् त, ओहो यो ठाउँ छोडेर चाहिँ विदेश नजाउँ, अब हाम्रो देशमै यहीँ बस्नुपर्छ भन्ने चाहिँ सबैको माइन्डमा त्यस्तो भरियोस् के।
अहिले बालेनले गर्दैछ त्यो माइन्ड मेकअप गर्दैछ बिचरा।
भर्दैछ बिचरा,
प्रधानमन्त्री त बनाउनै पर्छ क्या यस्तो। अब युवा नेताहरूले आउनु पर्ने हुन्छ क्या। अब अनि बुढापाका नेताहरूले अब गर्ने जस्तो छैन केही नि, अब साँच्चै भनौँ भने चाहिँ।
देशकै मेयर बालेन शाह भन्छौँ हामी।
हो।
हो, यस्तै बालेन शाह जस्तो अझ अरू मेयर पनि भइदियो हुन्थ्यो भन्ने कुरो
होइन, प्रधानमन्त्रीज्यूको इलाका हो, क्षेत्र हो नि त्यो त।
होइन। अहिले म केही भन्दिनँ, म बालेन शाहको मात्रै तारिफ गर्छु यो काठमाडौँ विकास हेरेर।
हो, अस्ति भर्खर मात्र कुरा गरेको थियौँ त यहीँ बसेर।
मैले भनेकै थिएँ नि त, एक हप्तामा यो तयार हुन्छ भनेको थिएँ, 3 दिन भयो, एक हप्तामा यो तयार हुन्छ यतापट्टि एकदमै एकदमै।
तयार हुन्छ, रातारात गर्न चाह्यो भने सिङ्गो परिवर्तन गर्न सक्ने रहेछ त।
त्यही त, यो काम गर्ने जोस जाँगर भएको व्यक्ति आउनु पर्यो। महानगरपालिकाले लिडरसिप भने त्यत्तिकै हो त, उसले आएर बालेनले आएर काम गरेर त होइन नि, उसको आदेश र निर्देशन कस्तो रहेछ।
अब फु र हु गरेर उडाउने साथीहरूले के भन्छन् यो न्यु रोडको बाटो देखेर? आरबी जाई
उहाँहरू त अब सायद डाडुमा पानी तताएर डुब्नु होला कि।
त्यस्तै हो, गर्न खोज्नेलाई चाहिँ कसैले पनि गर्न दिँदैनन्। त्यही भएको भएर जे होस् जनताको सपोर्ट छ एकदमै।
जनताको साथ छ, माया छ बालेनलाई, काम गर्दै जानु
त्यही भएर एकदम एकदम धेरै, म त एकदम धेरै फर्स्टदेखि नै सपोर्टरै हो बालेन शाहको।
बालेनको तर बालेनलाई चाहिँ रिस गरेर यो भत्काउन थाल्यो भने हामी के, यो हात त त्यत्तिकै होइन त, यो हात त होइन, जहाँ भेट्यो उहीँ बजाइदिन्छौँ हामी, हामी पनि छौँ नि त।
हो। दर्शकबिन नमस्कार, म मनोज श्रेष्ठ, वेब खबर हेर्दै हुनुहुन्छ। यतिखेर हामी न्यु रोडमा आएका छौँ। दर्शकबिन, हिजोसम्म हामीले यहाँ देखिरहेका थियौँ केही पनि गरिएको थिएन, तर रातारात यतिखेर यहाँ देख्न सक्नुहुन्छ रङ्गिन टाइल हालेर न्यु रोडलाई यतिखेर भ्यू रोड बनाएको छ काठमाडौँ महानगरपालिकाको टिमले। दर्शकबिन, यतिखेर यहाँ देख्न सक्नुहुन्छ दसैँ लागिसकेको छ। दसैँको रौनक पनि तपाईँले यो भिडले हेर्दाखेरि थाहा हुन्छ दसैँ आइसकेको छ। र यतिखेर यो दसैँको उपहार मेयर बालेन्द्र शाह, उपमेयर सुन्ता डङ्गोलको टिमले यतिखेर जनताहरूलाई यही फुटपाथ दिनुभएको छ। र देख्न सक्नुहुन्छ बिचबिचमा पोल त छ, यो पक्कै पनि तार अन्डरग्राउन्ड भएपछि यो पोल हट्छ नै। अहिले तत्कालको लागि चाहिँ जनताहरूलाई सहज होस् भनेर यतिखेर काठमाडौँ महानगरपालिकाले रातारात रफ्तारमा यो दिगो काम गरेको छ। यो काम हेरिराख्दाखेरि देखिराख्दाखेरि तपाईँहरू त के भन्नुहुन्छ? यहाँ आउनुभएको जनताहरूसँग त हामी पक्कै पनि उहाँहरूसँग सोध्नेछौँ, बुझ्नेछौँ। तपाईँहरू त यो कामहरू हेरिराख्दाखेरि तपाईँहरूलाई कस्तो लागेको छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला। र साँच्चीकै यो काम उदाहरणीय छ। मेयर बालेन शाह, उपमेयर सुन्ता डङ्गोल र उहाँहरूको टिमले गरेको काम मनैदेखि मन परेको छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। र जसले बालेनले त केही गरेन, सिङ्को भाँचेन भन्नेहरूको लागि पनि यो भिडियो उहाँको इनबक्समै पठाएर ल हेर बालेनले कति गरेको छ भनेर उहाँहरू समक्ष पनि पुर्याइदिनु होला भन्दै आउनुहोस्। न्यु रोडमा यहाँ धेरै गुइजो लागेको छ, देख्न सक्नुहुन्छ। यहाँ आउनुभएका जनताहरू यो फुटपाथ बनिराख्दाखेरि, यहाँ विकासको काम भइराख्दाखेरि उहाँहरू के भन्नुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
हामी सबैले उहाँलाई फेरि जिताएर प्रधानमन्त्री बनाउने एकचोटि बनाउनु पर्छ।
एकचोटि बनाउनु पर्यो।
अनि उहाँको कार्य हेर्ने, कार्य शैलीहरू होइन कस्तो गर्नुहुन्छ नेपाललाई
त्यो हेर्न मन छ, प्रधानमन्त्री भएको हेर्न मन छ बालेन।
एकदम हेर्न मन छ मलाई त।
जहाँ जनता र भगवान्को सपोर्ट छ नि, सकारात्मक सोच भएको मान्छे खुट्टा तानेर केही पनि लाग्छ जस्तो लाग्दैन है। अब जनताले बुझ्न बाँकी छैन,
अब 84मा देखाउँछन् जनताले।
मलाई लाग्छ देखाउँछ।
त्यही भएर रेलिङ एउटा भयो भने चाहिँ एटलिस्ट त्यो बिगार्नलाई टाइम लाग्छ नि त, नभए त फुटपाथमै बाइक पार्क हुन्छ। जे होस् नडराउनुहोस्, म त त्यही नै भन्छु। सपोर्ट चाहिँ छ हामी सबै जनताहरूको चाहिँ उहाँलाई फुल सपोर्ट छ। अझ यो पुरा कम्प्लिट भयो भने चाहिँ अझ धेरै राम्रो हुन्छ जस्तो।
दसैँ आएको हो न्यु रोडमा,
न्यु रोडमा आयो, साँच्चै नै दसैँ आयो।
एक्लो छ है, स्वतन्त्र भएर अलि हेपेको हो बालेनलाई।
एक्लो छ। त्यति त भन्न नमिले, उसको साथमा हामीहरू पनि छ नि,
जनता छौँ, जनता जनार्दन है।
हामी पनि छ नि, हामीले नि बुझिरहेको छ नि। हामी गृहिणी महिला भए पनि हामीले ओहो फलाना जस्तो छोरा जे कोखमा जन्माउने आमा कस्तो होला होइन, त्यस्तो बाउ कस्तो होला, यस्तै छोरा चाहिँ सबैले जन्माइदिउन् भन्ने सोचेको छ।
अब 84मा अस्ति भर्खर मात्र कुरा गरेको थियौँ त यहीँ बसेर।
मैले भनेकै थिएँ नि त, एक हप्तामा यो तयार हुन्छ भनेको थिएँ, 3 दिन भयो, एक हप्तामा यो तयार हुन्छ यतापट्टि एकदमै एकदमै।
तयार हुन्छ, रातारात गर्न चाह्यो भने सिङ्गो परिवर्तन गर्न सक्ने रहेछ त।
त्यही त, यो काम गर्ने जोस जाँगर भएको व्यक्ति आउनु पर्यो। महानगरपालिकाले लिडरसिप भने त्यत्तिकै हो त, उसले आएर बालेनले आएर काम गरेर त होइन नि, उसको आदेश र निर्देशन कस्तो रहेछ।
अब फु र हु गरेर उडाउने साथीहरूले के भन्छन् यो न्यु रोडको बाटो देखेर? आरबी जाई
उहाँहरू त अब सायद डाँडोमा पानी तताएर डुब्नु होला कि,
मिल्छ र डाँडोमा पार्ने चट्टाएर डुब्नलाई?
अब खै अब मोर भन्न मिलेन। अब उहाँहरूलाई चाहिँ यो डाँडले क्या, डाँडले कुरा काटिरहेछ नि त, कुरा काटिरहेछ, यो यस्तो यसले काम गर्न सक्छ र यहाँ गर्न सक्छ र यस्तो गर्न सक्छ र भनेर चाहिँ जुन झोलेहरूले कराएको थियो नि, त्यो झोलेहरूको अगाडि त यो काम त के
होइन, झोले झोले भनेर उहाँहरूलाई नभन्नुहोस्, तपाईँ पनि होइन पहिला केपी बा I love you भन्दै हिँड्ने मान्छे हो।
होइन। म नि कुनै बेला थिएँ होला, अब छैन नि त, छैन, मलाई मन परेन, म नभएको नबसेको हो।
अब कस्तो लाग्यो त तपाईँलाई बाटो हेर्नुहोस् त, हिजो अब यो छिटो छिटो काम गरेर अलि होइन दुई चार दिनमा भत्किने हो कि भनेर भन्दैछन् क्या जनताले, त्यस्तो काम गर्ला बालेनले?
के को यो भत्किने कामै होइन नि, यो भत्किने भए त पुरानो पुरानो ठाउँमा नि कति ठाउँमा चाहिँ बनाउन यो बिग्रिसकेको ठाउँमा फेरि पुनः बनाइसकेको छ, फेरि त्यो मुसाले गर्दाखेरि त्यो कुनै ठाउँमा भत्किन्छ नि, यो अन्त पनि भनौँ न,
होइन, कतिपय मान्छेले त अब हुन्छ नि विरोध गर्ने साथीहरू पनि छन्, उहाँहरूले नि भत्काउँदै हिँड्छन् नि भनेर भन्दैछन् क्या।
भत्काएर देखाओस् न, हामी छैनौँ
भनेपछि न्यु रोडमा अब यहाँ कसैले आँखा लायो भने देखाउनुहुन्छ
होइन। त्यस्ता व्यक्तिहरूले आएर यो काम भएन भनेर चाहिँ बालेनलाई चाहिँ रिस गरेर यो भत्काउन थाल्यो भने हामी के, यो हात त त्यत्तिकै होइन त, यो हात त होइन, जहाँ भेट्यो उहीँ बजाइदिन्छौँ हामी पनि छौँ नि त।
हो? ओहो, तपाईँ त डन शैलीमा उत्रिनु भयो त।
डन शैलीमा होइन, यो राम्रो काम गर्ने व्यक्तिलाई, राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्दैन भने त्यो व्यक्तिहरू भनेको त एउटा दिमाग नभएको व्यक्तिहरूले चाहिँ त्यसो भन्ने हो क्या।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो लक्ष्मी ढकाल।
बनायो बनायो बालेनले बनायो भन्छ अहिले जनताहरूले,
अब अर्को अब 84 चुनाव हुँदा नै उसैले जिताउनु पर्छ हामीले।
किन त्यस्तो?
उसले धेरै राम्रो काम गर्नुभएको छ कि उहाँले यो महानगरलाई।
भनेपछि काम गर्दै गर फलको आश नगर भन्थ्यो, अब 84मा प्रधानमन्त्री बनाएर उपहार दिन लायक क्या हो जनताले बालेनलाई?
हो त दिने हो। यहाँ त हेर्नुहोस् त, 6 महिना हुन पाउँदैन, अर्को भन्न परिहाल्छ उसलाई।
पालो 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 फेरिराख्ने होइन, धेरैचोटि प्रधानमन्त्री बनाएर वर्ल्ड रेकर्ड राख्ने हो कि के हो आन्टी?
एउटा भन्दा आफूलाई बाहेक अरू साथीभाइले चान्सै नदिने हो कि होइन भन्नुहोस् त।
चान्सै नदिने, अनि काम गर्न दिएनन् भन्ने।
कर्मचारी तपाईँ हामी कर्मचारीले चाहिँ हामीलाई चाहिँ म्याद राख्छन् होइन, 20 वर्ष 30 वर्ष भएपछि चाहिँ के अरे जागिर भएपछि 60 वर्ष भएपछि चाहिँ जागिर खान पाइँदैन त अब बुढो भएस् भनेर निकाल्छ हामीलाई है। म पनि 30 वर्ष निस्केको होइन। अब उनीहरू चाहिँ 84 पूजा गरेर 90 वर्ष हुँदा पनि उही प्रधानमन्त्री, उही अध्यक्ष, उही सबै उहिले मात्र, अरू साथीलाई दिनु पर्दैन चान्स।
अनि उहाँ नै युवा हो भन्नुहुन्छ, फेरि 80 वर्ष पुग्दा नै युवा नेता भन्नुहुन्छ।
यो अरे दाँत फुक्लेर के अरे
जसको तपाईँहरू अब न्युरोड आइराख्दाखेरि न्युरोड फरक भयो होइन त, अहिले परिवर्तन भयो, कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
धेरै धेरै फरक भएको छ।
जसरी अहिले काठमाडौँ महानगरको चर्चा छ, काम पनि उहाँहरूले गरिरहेको भनेर भनिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँलाई धेरै धेरै शुभकामना छ है बालेन शाहलाई। अनि उहाँले अझै राम्रो काम गर्दै जानुहोस्। हामी यहाँ जो महानगरपालिका, म पनि महानगरपालिकाकै हुँ होइन, हामी सबैले उहाँलाई फेरि जिताएर प्रधानमन्त्री बनाउने एकचोटि
हजुर, एकचोटि बनाउनु पर्यो।
बनाउनु पर्छ। अनि उहाँको कार्य हेर्ने, कार्य शैलीहरू होइन कस्तो गर्नुहुन्छ नेपाललाई
त्यो हेर्न मन छ, प्रधानमन्त्री भएको हेर्न मन छ बालेन।
एकदम हेर्न मन छ मलाई त।
ल हुन्छ आमा, तपाईँको आशीर्वाद लाग्ला पक्कै पनि, काम गर्दै गयो भने पक्कै हुन्छ होला।
म त उसैलाई दिने हो।
अनि केपी बा कस्तो लाग्छ नि?
मन पर्दैन केपी पनि मन पर्दैन, त्यो के अरे दाल पनि मन पर्दैन, मन झन् त्यो त मनै पर्दैन।
शेरबहादुर देउवा? ल हुन्छ मम्मी, हस् धन्यवाद, thank you so much है।
हो, जति सङ्घर्ष परे पनि अगाडि बढेको बढेकै बढेको बढेकै।
बढेको बढे।
अनि
अब तपाईँको त मन जितेछ, कतिपय धेरै जनताहरूको मन जित्न सकेको छैन क्या अझै पनि, के गर्दै हुन्थ्यो बालेन शाहले काठमाडौँमा अझै केही छ आन्टी?
यस्तै गरेर सङ्घर्ष लड्दै लड्दै अगाडि बढ्नुभयो भनेदेखि त्यत्तिकै मन जितिन्छ।
अरूको कुरा नसुन्ने, काम गर्दै जाने।
नसुन्ने काम गर्दै जाने। यस्तै बालेन जस्तै छोरा सबैले जन्माइदिउन् के।
कतिजना बालेन जस्तो मान्छे चाहियो नेपाल बनाउन?
यो ठाउँ ठाउँमा बस्ने कुर्सी हल्लाएर ओगटेर बस्ने जति सबैजना बालेन जस्तो होस्, अनि बालेनसँग सिकोस्।
सिकोस् बालेनसँग।
र अनि यो काठमाडौँ सहर चाहिँ नेपाल चाहिँ कस्तो होस् त, ओहो यो ठाउँ छोडेर चाहिँ विदेश नजाउँ, अब हाम्रो देशमै यहीँ बस्नुपर्छ भन्ने चाहिँ सबैको माइन्डमा त्यस्तो भरियोस् के
अहिले बालेनले गर्दैछ त्यो माइन्ड मेकअप गर्दैछ बिचरा, एक्लो छ है, स्वतन्त्र भएर अलि हेपेको हो बालेनलाई।
भर्दैछ बिचरा, एक्लो छ। त्यति त भन्न नमिले, उसको साथमा हामीहरू पनि छ नि,
जनता छौँ, जनता जनार्दन है।
हामी पनि छ नि, हामीले नि बुझिरहेछ नि। हामी गृहिणी महिला भए पनि हामीले ओहो फलाना जस्तो छोरा जे कोखमा जन्माउने आमा कस्तो होला होइन, त्यस्तो बाउ कस्तो होला, यस्तै छोरा चाहिँ सबैले जन्माइदिउँ भन्ने सोचेको छ।
अब 84मा प्रधानमन्त्री बनाउनु पर्यो भन्छ फेरि है।
बनाउनु पर्यो नि, उनीहरूलाई बनाउनु पर्यो नि। यस्तो गर्ने म छोरालाई पो बनाउनु पर्छ त। त्यो कुर्सी मात्रै ओगटेर बस्ने लाई त अब हटाउनु पर्यो नि बिस्तारी। यस्तै यस्तो तपाईँहरू जस्तो छोराहरू सबैजनाले जन्माओस् होइन, राम्रै राम्रो प्रचार हुन्।
भनेपछि बुढा नेताहरूले गर्न सक्दैन अब देशमा।
हुँदैन, उनीहरू त्यो कुर्सी ओगटेर बसिरहेर हुँदैन नि।
आउनुहोस्।
अब त गर्ने मान्छेलाई चाहिँ गर्नु दिनु, पालो दिनु पर्यो नि।
ओ
अहिले काम गर्यो, अहिले भन्यो, भरे बिर्सिने मान्छेलाई कुर्सीमा राखेर हुन्छ र? हुँदैन नि बाबु।
सुख पाएनन् जनताले। केपी बाले भन्नुहुन्छ नि समृद्ध नेपाल सुखी नेपाल।
जनताले सुख पाएको छैन। उनले मुख मात्रै भनेर हुन्छ, काम गर्नु पर्यो नि। मुखले मात्रै भनेर हुन्छ र? मौकी त जसले पनि मैले पनि भनिदिन्छु नि, हो कि होइन?
एकदम यो बाटोमा खुल्ला तरिकाले हिँड्दाखेरि खुसी हुनुहुन्छ, के भन्नुहुन्छ, कसरी आशीर्वाद दिनुहुन्छ बालेनलाई?
मैले मात्रै भने हामीले खुसी छु। जय होस्, चिरञ्जीवी होस्, भाग्यमानी होस्, भरिपूर्ण होस्, कहिले दुःख कष्ट नपरोस् होइन। यिनले नि यस्तै सन्तानहरू देशमा जन्माउन् के।
दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम अञ्जनी सङ्ग्रौला, म झापा बिर्तामोड हो।
कहाँबाट आउनुभयो न्यु रोड? झापाबाट आउनुभयो। कस्तो लाग्यो न्यु रोड अहिले? हेर्नुहोस् त, यहाँ केही समय अगाडि यहाँ झगडा भएको थियो, अहिले फुटपाथ बनिसकेको छ।
मैले चाहिँ अब यहाँ निकै विकासको निर्माणको काम भएको भन्ने सुनेको थिएँ होइन। तीमाथि अहिले नयाँ मेयर बालेन शाहको उसमा मैले त्यो न्यु रोडको समाचारमा हेरिरहेको थिएँ। निकै अन्तरालमा आउँदाखेरि मलाई कस्तो कम्फर्टेबल फिल भयो एकदम हर्डली भन्दाखेरि।
कम्फोर्टेबल भयो। यो साँगुरो थियो, धेरैले यो होइन ठुलो बनाउन हुन्न भन्थ्यो, कतिपयले धेरैले ठुलो बनाउनु पर्छ भन्थ्यो, अहिले यो चेन्ज भएको छ, परिवर्तन आएको छ। कतिको होइन राम्रो लाग्यो तपाईँलाई? के छ?
यो त म खुसी, एकदम खुसी, एकदम खुसी।
खुसी छ
यो त यस्तो विकास अझै हुनुपर्छ।
हो?
एकदम खुसी लाग्यो।
झापातिर कस्तो छ मेयर साहबको क्रेज?
अब झापातिर खालि हामी सबैको देशकै मेयर बालेन शाह भन्छौँ हामी हो।
हो
यस्तै बालेन शाह जस्तो अझ अरू मेयर पनि भइदियो हुन्थ्यो भन्ने कुरो
होइन, प्रधानमन्त्रीज्यूको इलाका हो, क्षेत्र हो नि त्यो त
होइन। अहिले म केही भन्दिनँ, म बालेन शाहको मात्रै तारिफ गर्छु यो काठमाडौँको विकास हेरेर।
हो। मेयर साहबलाई केही छ सल्लाह सुझाव?
मेयर साहबलाई अझ दोब्बर रूपले, गुणात्मक रूपले जुन शैलीमा चलिराख्नु छ त्यही शैलीमा सकारात्मक रूपले चल्नुहोला होइन। हामी सबै जनताको आशावादी उहाँ नै हुन्छ। उहाँको कारणले गर्दा अझ मेयर साहब जस्ता अझ अरू अरू मोटिभेट भएर निस्क्यौँ, त्यही चाहन्छु।
तपाईँको त मन जितेछ बालेन शाहको टिमले, काठमाडौँ महानगरको यो कामले होइन।
हजुर हो।
अरू धेरै छन्, अझै पनि खुट्टा तान्छन् भन्नुहोस्।
अनि अर्को अझ म भन्छु सार्वजनिक शौचालय मैले अनुभूति गरेको, मैले जहाँ पनि सार्वजनिक शौचालयको एकदम आवश्यकता पुरा भयो क्या। जहाँ गयो उता पर गौशाला जाँदा पनि त्यस्तै छ। अहिले यहाँ पनि भेटेँ मैले होइन।
हो
न पहिला कहाँ जानु पर्थ्यो भाइ, होटलमा अलिकति पे गरेर खानुपर्ने हो कि सार्वजनिक शौचालय न्युमा होइन, त्यो भएन क्या। त्यो चाहिँ एकदम खुसी लाग्यो मलाई।
भनेपछि बालेन शाहको ओभरअल 100मा कति नम्बर दिनुहुन्छ?
100मा त म उहाँलाई त के भन्नु हो, त्यो नम्बरै म दिन सक्दैन, त्यो असङ्ख्य नम्बर करोडौँ करोडौँ।
असङ्ख्य 101 हो 100मा
100मा कति हो कति त्यो म भन्दै भन्दिनँ।
है।
उहाँलाई धेरै धेरै आशीर्वाद मुरी मुरी।
खुट्टा तान्ने व्यक्तिहरू चाहिँ के हो दाइ खासमा?
ए हजुर,
बालेनलाई अझै पनि खुट्टा तान्छन् नि, काम भएन भन्छन्।
मलाई लाग्छ जहाँ जनता र भगवान्को सपोर्ट छ नि, सकारात्मक सोच भएको मान्छे खुट्टा तानेर केही पनि लाग्छ जस्तो लाग्दैन है। अब जनताले बुझ्नु बाँकी छैन,
अब 84मा देखाउँछन् जनताले,
मलाई लाग्छ देखाउँछ।
देखाउँछ।
अब म पनि जनतै हो। ल ल good luck Balen शाहलाई एकचोटि गुड लक भन्न चाहन्छु है।
हो पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much. हस् ल हुन्छ,
एकचोटि भेट्ने पनि साह्रो सोच्थेँ, ठिकै छ, भइहाल्यो। ल हस्, thank you.
ल हस् हस् हस्।